सङ्कट व्यवस्थापन केन्द्रको बैठकले आगामी 5 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञालाई यथावत राख्ने निर्णय गरेको छ। भर्खरै हामीले पाएको जानकारी अनुसार आज सकिँदै गरेको निषेधाज्ञालाई 5 गतेसम्म कायम राख्ने निर्णय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बर्दियाले गरेको छ। पछिल्लो समय बर्दिया जिल्लामा समुदाय स्तरमा कोरोना संक्रमण बढेसँगै चिन्तित भएको प्रशासनले विगत एक सातादेखि बर्दिया जिल्लामा निषेधाज्ञा जारी गरेको थियो। प्रशासनले निषेधाज्ञा जारी गरेपछि बर्दिया जिल्लाका सम्पूर्ण व्यापार व्यवसाय र बैंक वित्तीय संस्थाहरू बन्द भएका थिए। तर आजको निर्णयमा भने बैंक तथा वित्तीय संस्थाहरूलाई निर्बाध रूपमा सञ्चालन हुन दिने निर्णय समेत प्रशासनले गरेको छ र व्यापार व्यवसाय, सवारी साधनहरू, त्यसै गरी विभिन्न किसिमका सवारी साधनहरूलाई चल्न नदिने र आगामी भदौ 5 गतेसम्मका लागि निषेधाज्ञा पुनः यथावत राख्ने निर्णय गरेको हामीले जानकारी पाएका छौँ। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीले राखेका ताजा ताजा भिडियो हेर्न नछुटाउनुहोला। प्रशासन कार्यालय बर्दियामा बसेको आठै पालिका प्रमुखहरूको बैठक र व्यापारीहरूको बैठकले आज बर्दियामा आगामी 5 गते अर्थात् भदौ 5 गते मध्यरातसम्मका लागि निषेधाज्ञालाई यथावत राख्ने निर्णय गरेको हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ। हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। भर्खरै मात्र प्राप्त सूचना अनुसार अहिले केही बेर अगाडि मात्र निर्णय भएको छ र प्रशासनले आगामी 5 गतेसम्मका लागि सम्पूर्ण व्यापार व्यवसायहरू बन्द गर्ने र निषेधाज्ञालाई यथावत राख्ने निर्णय गरेको छ भने त्यसै गरी जिल्ला प्रशासन कार्यालयले बन्द रहेका वित्तीय संस्था ब्याङ्कहरूलाई भने खोल्न दिने निर्णय गरेको हामीलाई जानकारी प्राप्त भएको छ। जिल्ला प्रशासन कार्यालय बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाहले जानकारी दिँदै भन्नुभयो, वित्तीय संस्था र ब्याङ्कहरू खुला हुनेछन् र जारी निषेधाज्ञा भदौ 5 गते मध्यरात 12 बजेसम्मका लागि यथावत गरिएको छ र भर्खरै जिल्ला प्रशासन कार्यालयमा बैठक सम्पन्न भएको छ। यो बैठकले जिल्ला प्रशासन कार्यालय बर्दियाले यस अगाडि जारी गरेको निषेधाज्ञालाई भदौ 5 गतेसम्म यथावत राख्ने निर्णय गरेको हामीले जानकारी पाएका छौँ। र पछिल्लो समय जसरी बर्दिया जिल्लामा समुदाय स्तरमा कोरोना संक्रमणहरू फैलिएको छ, ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई कोरोना संक्रमण देखिएको छ भने बाँसगढी नगरपालिकामा त्यसै गरी वडा अध्यक्ष सहित धेरैलाई कोरोना संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालय बर्दियाले समुदाय स्तरमा फैलिएको कोरोना संक्रमणलाई रोक्नका लागि जुन निषेधाज्ञा जारी गरेको थियो त्यो निषेधाज्ञालाई बढाएर भदौ 5 गते मध्यरातसम्म कायम गरेको जानकारी हामीलाई प्राप्त भएको छ। कृपया तपाईँहरूले भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले बारम्बार भनिरहेका छौँ, तपाईँहरू धेरैले हामीले प्रस्तुत गरेका भिडियोहरू हेर्नु भएको छ, हामीले तपाईँहरूमाझ ल्याएको युट्युब मार्फत ल्याएको यो भिडियोहरू हेर्नुभएको छ, तर त्यसलाई लाइक गर्नुभएको छ तर सब्सक्राइब गर्नुभएको छैन। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद, नमस्कार।